यस्तो दामी यार ड्रोन। यता पारी खोटाङ, वा हिमाल। यो चाहिँ चखेवा डाँडा, हिमाल त यता पर्छ त। टक्क त्यो बजार कुन बजार हो विवेक सर? यहाँको बजार ए दाँतको दिक्तेल। विवेक सर नाको दिक्तेल हो।
हो।
ए यसमा केटा नाकोला लामदुम त भन नि।
किन
अच्छा केटा,
चाम्लाङ र मकालु हो।
ए हजुर,
कहाँको छुच्चो चाहिँ सगरमाथा हो र कहाँ चाहिँ मेरा।
ए
सगरमाथा कुन छ? यो बिच पल्लो छुच्चो चाहिँ हो।
ए मेक्साको चुचो जी जी फुम्टे दाँतको जी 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 छ।
पल्लो लामो मेरा लामो, त्यस पछाडि पो सगरमाथा हो। पल्लो चाहिँ
फोटो लिँदैछौँ है टक्क। यो अहिले चखेवा भन्ज्याङ हेरीफेरीबाट मैले यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। यता रहेको छ भोजपुर जिल्लाको चाहिँ टेम्के मयौँ गाउँपालिका र यहाँ चाहिँ ठ्याक्कै यता चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ खोटाङ जिल्ला पर्छ। दिक्तेल बजार पर अघि पनि देखाइसकेँ तपाईँहरूलाई। यहाँ पर देखिन्छ भने यहाँ माथि हिमालय रेन्ज माथि देखिन्छ र यहाँ एउटा गेट बन्दै रहेको देखिरहनु भएको छ। यो चाहिँ ठ्याक्कै सिमाना चाहिँ यहाँ बिचमा, यो बिचमा तपाईँहरूले दुईवटा चाहिँ ट्राफिक साइनहरू देखिरहनु भएको छ, त्यहाँ हुनुपर्ने रहेछ। तर यहाँ ठ्याक्कै टेम्के मयौँ गाउँपालिकाको मात्रै लगानी, यता साकेला गाउँपालिकाले चाहिँ लगानी नगरेको हुनाले एकलौटी भनौँ न योजनाबाट यहाँ सम्पन्न गर्नुभएको रहेछ यहाँ, अथवा योजना चाहिँ सुरु गर्नुभएको रहेछ। लगभग अब केही समय पछाडि आउँदाखेरि यो पनि सकिन्छ होला। एकदम राम्रो बन्नेछ, यहाँ डिजाइन राम्रो बनेको छ भन्ने चाहिँ सुनेका छौँ। ल हजुरहरूलाई अब बिस्तारै यहाँ यो पाखा पखेरोको चाहिँ दृश्य अवलोकन गराउँछौँ। औ अब यहाँबाट 0 पोइन्ट सुरु हुन्छ, मुन्दुम ट्रेल, मुन्दुम पदमार्ग। साथीहरू यहाँ तयारी गर्दै हुनुहुन्छ। टक्क यहाँदेखि यता है बाटो चाहिँ लामदुमा चाहिँ कस्तो नपुग्ने चाहिँ एकछिन लामदुम के।
गाइज
आ वाउ, आम्बो। अनि आमा साथीहरूले माथिबाट हात हल्लाउँदै हुनुहुन्छ।
यस्तो स्वर्ग कहाँ होला?
यस्तो छ क्या, म चाहिँ तल बसेर खिच्दैछु, मजाको छैन त साथी हो। आमा वाउ, डाँडै डाँडा। त्यो दामी बाटो छ, हेर्नुहोस् त तपाईँहरूको। कसम, hi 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 hi, what a nice view. आहा, आया भन्नु नमिल्ने। अहिलेसम्म आया लागेको यहाँ भ्यू देख्दाखेरि हेरौँ त, यो आया सब हरायो क्या। वाउ, आहा, हेलो साथी। आमा के हो साथी त, हामी चाहिँ हो र यहाँ चिसो लागेको हुनाले यहाँ लक्कुमार दाइले चाहिँ टक्कसँगले यहाँ औषधि पो लिनु पर्यो भन्दै हुनुहुन्छ। हाम्रो फर्स्ट एड बक्स चाहिँ यो कालो प्लास्टिक हो, यहाँभित्र छ हाम्रो पूर्व तयारी। यहाँ एउटा गोली,
चिसोले डायरिया सुरु भएको आज पहिलो दिन।
सरी ल
दिन हो।
सरी ल, रोकिजाओस्, यहाँ पर पुग्दै गर्दै रोकिजाओस् डायरिया भन्ने।
साँच्चै यो मनोरम आनन्द दृश्य देखेर डायरिया रोकिन्छ जस्तो लाग्छ मलाई।
ए हो, हेरौँ त, हो होइन भने होइन भन्नुहोस् त। यो अब यसलाई चाहिँ जुमिङ पावर यसको कम छ कि, तपाईँहरूलाई देखाउँछु क्या। वा, अब यति 2x मात्रै देखाउन त। आम्मामामामामा, ल्यान्डस्केप, ओ my God. Diktel बजार यता रतनचाप पर्छ भन्नुभयो क्या अघि अङ्कलहरूले। यहाँ टक्कै
विजय कारण निकै के
ट्याम्के is here. त्यो छ यहाँ एउटा पार्क छ है, हजुरहरूलाई शहीद कालुमान गुरुङको सम्झनामा बनाइएको यो एउटा पार्क रहेछ। यहाँ चाहिँ साकेला एक खोटाङ, वा welcome पनि भन्दो रहेछ टक्कसँगले। वा दामी छ, एकदम अर्ग्यानिक भ्यू हेर्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ अलिकति मन परेन मलाई, यहाँ मान्छे आउँदैन रहेछ, यहाँ बाँदरहरू आउँदो रहेछ कि। यहाँ त ठिक छ, यतातिर यसरी यो चाहिँ राख्न हुँदैन थियो। भिडियोमा हेरेर अरूले चाहिँ यसो नगरिदिनु होला है, यो एकदम फटा तरिका हो भन्छु म चाहिँ।
उक्सुन लैसको मान्छे रहेछ क्या।
हामी लगभग चखेवा भन्ज्याङबाट 5 किलोमिटर हिँडिसके पश्चात हामीले यति दामी मलुवा पोखरीमा आइपुगेका छौँ। यहाँ तल्लोपट्टि सानो यसको शाखा जस्तो, हुन त त्यसको नाम पनि होला, हामीलाई यही मलुवा पोखरी मात्र थाहा भयो। यहाँ आइपुगेका छौँ र हाम्रो यात्रा फेरि अगाडि बढ्दैछ। यहाँ हुनुहुन्छ दुईजना। हामी चाहिँ मुन्धुम ट्रेलमा एकदम तिन चुले, मुन्धुममा तिनवटा चुलाको एकदमै तिनवटा ढुङ्गाको चुलाको एकदम ठुलो महत्त्व छ। त्यस्तै हामी तिन चुले चाहिँ यात्रामा अगाडि बढिरहेका छौँ। यहाँ उहाँले हाई भन्दै हुनुहुन्छ। अगाडि बढ्दैछौँ। योभन्दा पछाडिका दृश्यहरू फेरि पनि तपाईँहरूलाई देखाउने नै छौँ भन्दै अगाडि बढ्यौँ है त। मलुवा पोखरीको दृश्य, आहा, चखेवादेखि लगभग 5 किलोमिटर उत्तरतर्फ यो पोखरी रहेको छ। हामी आइपुगेका छौँ, अब अगाडि बढ्छौँ।
चाहिँ लेखमा पाउने फल हो। हामी चाहिँ के भन्छौँ, चासी भन्छौँ नेपालीमा, के भन्छौँ यसलाई। यो चाहिँ खासमा शिकार खेल्नेहरूको लागि फिस्टा मार्ने चराको चारो हो।
चारो हो,
त मान्छेले पनि खान मिल्छ,
लेकमा आएर जे पाए त्यही नखानु होला है भनेर भन्नु मिल्दैन।
गुलियो हुन्छ, हलुका पिरो हुन्छ। जे पाए त्यही लेख चढ्दाखेरि खानु हुँदैन, तर यो चिज चाहिँ खान मिल्छ है।
यो चाहिँ तर तपाईँले पहिला पनि यो खाइसक्नु भएको हुनाले खाँदै हुनुहुन्छ होइन त?
मलाई कन्फिडेन्स छ यो खान मिल्छ।
ल हुन्छ।
र लेख चढ्दाखेरि चाहिँ जे पाए त्यही चाहिँ खानु हुँदैन, चिनेको मात्रै खानुपर्छ है।
बिक पनि हुन सक्छ। यहाँ एउटा नयाँ संरचना बन्दै गरेको छ। यसको टुप्पोमा वाभम यानि कि चिन्डो छ। यहाँ हेरौँ है त के चाहिँ हो खासमा यो उत्तर गोठ छ अहिले चाहिँ। Sewa Sumnima Paruhang Kumbharani rest house in the memory of Kumbhadal and Rani Shobha Rai, Kurima Kharka valley Khotang on the way Mundum trail trekking Lam, establish in 14th February 2025 AD or 2081 Fagun 14 BS।
यस्तो रहेछ। अलिकति यसको चाहिँ दुरुपयोग पो भएको हो कि जस्तो लाग्यो है। यस्तो रहेछ, सहयोगीदाताहरू हुनुहुँदो रहेछ। यस्तो रहेछ, जस बस्दा चाहिँ यसो ओत चाहिँ रहेछ। आहा, चिन्डो, यहाँ चिन्डो आकारको चाहिँ पर्खाल रहेछ हौ।
यो चाहिँ हाम्रो रोड चाहिँ उतारै कट्नुपर्ने जस्तो लाग्यो।
यो माथिको डाँडा कटेर उता यो पुरै डाँडा घुम्नुपर्छ। हेर्नुहोस्, आँट नहुने चाहिँ नआउँदा हुन्छ भन्नु नि, फेरि रिसाउनुहुन्छ होला। हेर्नुहोस्, यहाँबाट यस्तो चौतारोहरू छ अनि ट्याक्कसँगले यस्तो छ। अनि यहाँ तल ए यस्तो रहेछ नि त यता ट्रेल बेस्ड टुरिज्म। अनि यो टोइलेटहरू रहेछ, बन्दै रहेछ। यहाँदेखि उँभो यो उकालो चढिसकेर नि तपाईँहरू हेर्नुहोस् है, हामी मयुम जाँदैछौँ कि। अब यहाँदेखि यस्तो हुँदै यो डाँडा कटेर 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 अब देखिँदैन मयुम। यो जुन यो सेन्टर पोइन्ट छ यहाँदेखि अझै उता हो क्या मयुम चाहिँ, त्यहाँ पुग्ने योजना आज यहाँ चाहिँ हेरौँ कस्तो दामी।
अब फोन राख्नु।
जाँड खाएको है।
ल पानी चाहिँ हजुर दलसिँगे हो, दलसिँगेमा पानी भेट्यो है, एकदम मस्त पिउनु होला।
पानी
आमामा
फुक्नुपर्छ, दह्रो तान्नुपर्छ नि।
पेल्नुपर्छ पेल्नुपर्छ।
पाउनु भनेको राम्रो हो यो।
दलसिँगे
के का नेतो डाँडा त गोठ दाँतको मेक्तो खाते का एक सम्बाल यो ए नेतो मेक्तो कम तलते का ना चाहिँ म्बाल खाते का
विवेक सरसँग यहाँ जानकारी लिनुहुँदै
ए ओ सरी अलनु हो के खर काउ दुङुम कान लामदुमी का के।
दलसिँगे पानी छ यहाँ चाहिँ। लु लु बाटो बाटोमा यसरी डस्टबिन पनि बनाइदिनु भएको छ के, हेर्नु यत्तिको चाहिँ हुनु पऱ्यो क्या, बाहिरतिर चाहिँ नफ्याल्नु है फोहोर। कृपया म एकदम हार्दिकताका साथ अनुरोध गर्छु के, प्रिय तथा आदरणीय यता पदमार्गमा आउनुहुने पदयात्रीहरू। ल यो दलसिँगेदेखि उँभो जाँदैछौँ। दलसिँगेबाट माथि चाहिँ गुराँसको बोटहरू एकदमै मलिलो, एकदम गाढा हरियो रङको देखिन्छ।
तर यतिखेर चाहिँ बोट मात्रै छ हजुर, बोट फुल्ने बेला होइन।
चैत वैशाखमा आउनुहोस् न यहाँ, तपाईँहरू त यहीँ सुत्नुहुन्छ होला। यो सब यत्रो ठुल्ठुलो चाहिँ गुराँसको रुख हो क्या। आमामामा, जङ्गलभित्र यसरी हिँडिरहनुको मजा छुट्टै हुन्छ। आम कालो छ क्या, आम्बो। ऊ म उल्टो हिँडेर देखाउँछु क्या तपाईँहरूलाई। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त तपाईँहरूको, हेर्नुहोस् हेर्नुहोस्, यति कालो छ जङ्गल। आमामामामा, गुराँसको रुख सानो सानो हेर्नुहोस् ल, यो क्या सानो सानो गुराँसको रुखहरू चाहिँ हेर्नुहोस् है, यत्रो यत्रो मात्र के सानो सानो गुराँसको रुख छ है यता। नेपाली हौ हामी।
साँच्ची अब हाम्रो लागि यस्तो धाराको महत्त्व हुँदैन हौ।
यहाँ खोल्सा रहेछ हौ, खोल्सा खोल्सा कसले पो सुन्छ र।
सबै एक्सर्साइज गराउने, तपाईँको कुनै कुरा दिनु पर्यो भने पनि
चिसोले त उडाइहाल्छ हौ। आऊ साथी हो पढाइ।
मतलब तपाईँ कुन तहसम्म पढाउनुहुन्छ?
ए हजुर, म त क्लास 8 सम्मको हो मेरो स्कुल। म यस्तो छ क्या, राइट, दामी छ त। ठाडो उकालो ओ बतु कालो। के छ हौ सर, कस्तो लागिरहेछ?
एकदम यात्रा यति रमाइलो छ। हामी तिहार विशेष अवस्थामा पनि हामी समय अभाव रहने इच्छा र गन्तव्यलाई निर्धारण गर्नेहरू चाहना पनि हामी हाम्रो गन्तव्यको लागि अगाडि पाइला सार्दैछौँ। त्यसमा आज चखेवाबाटको यात्रा दल्ची हुँदै धोत्रे पुग्न लाग्दाखेरि सम्मको यात्रा अझ तपाईँहरू भेटिए पछाडि गफ मिल्यो, कुराकानी मिल्यो, एकदमै बाटो जति कठिन छ त्यस्तो छैन, आनन्द छ।
धोद्रे धोद्रे पुग्न आँट्यो।
तपाईँहरू पनि एकचोटि मुन्दुम ट्रेलको ट्रेकिङ चाहिँ तयार गर्ने निर्णय गर्नुभएको छैन भने पनि गर्नुहोला, एकदमै राम्रो छ।
लु धन्यवाद।
अहिले यो समय नै राम्रो छ, भन्दा माथि झनै राम्रो छ।
हो पारस सोताङ नछिरिङ सरको कुरा यस्तो आउँदैछ है। हाम्रो चाहिँ यहाँ दमकबाट हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ पछाडि। हो जुम गर्दा पनि देखिँदैन साथी हो, कति ढिलो यहाँ। यस्तो छ हौ हाम्रो यात्रा। ए यहाँ लेखिएको रहेछ नि त।
दिन थुम्की।
आमामामामामामा
यस्तो रमाइलो भ्यू छ,
के हो के हो के हो यो?
स्वर्गमा छु भन्छु ल म, स्वर्गमा छु।
हो
तपाईँले नमरी स्वर्ग हेर्ने भने चाहिँ यस्तो हुन्छ है।
हो कुरो त्यही हो, मेरो पनि कपी पेस्ट हो यही कुरा।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको व्यक्ति चाहिँ अहिले नमरी
ए दर्शकहरू,
आहाल जस्तो यहाँ सानो छ पोखरी, हेर्नुहोस् त।
मैले चाहिँ दिनु लिएर आएको रहेछ है, मैले कोसिस गरेँ।
आच राम्रो ठाउँमा अनुहार किन नदेखाउने भन्ने लाग्यो। एकदम राम्रो छ यार।
बबाल नै बबाल हो नि।
हो यसरी पो त फ्यामिली ट्रेक आउने हो के साथी हो।
अब खै त, अब कहिले हो यार?
तपाईँहरू हाम्रो पनि यसरी ल्याउने हो पछि नानीहरूलाई भन्ने कुरो छ, यहाँ सल्लाह हुँदैछ है। हेलो ल नानी त लजायो,
नानी तिमी हिँडेर आयो कि?
खतरा रहेछ नि त बुनु त। कहाँदेखि आउनुभयो हजुरहरू? च्यापै एउटा धोद्रे भन्ने ठाउँमा पुग्न आँट्यौँ, एउटा टोली आउँदै हुनुहुन्छ। धोद्रे भन्ने ठाउँ यही हो?
हो सर,
ए हस्, हजुरहरू कहाँ पुगेर आउनुभयो? ए हस्, धोद्रे धोद्रे यहाँ केही घरहरू पनि रहेछन्। आइपुग्यो है लगभग कति भनेपछि 1 बज्यो। बिहान 8 बजीतिर हिँडेको, 8 समथिङ कति हो, 9 10 11 12 1, 5 घन्टाभन्दा बढी, लगभग 6 नै घन्टा आउन आँटेछ। यहाँ अब आइपुग्यो है। हामीले यो घरमा खाना खाएर धोद्रेबाट अब उकालो लाग्यौँ। अब चाहिँ हामी अलि बढ्यौँ, सङ्ख्या अलि धेर भयो। आजको हाम्रो यात्राको लगभग आधा समय सकिसकेको छ। हामी अहिले चाहिँ ठ्याक्कै छिमालुङ होमस्टेबाट अगाडि बढ्दैछौँ। माथिको चुचुरोमा हो क्या मयुम पिक चाहिँ, मयुमको चुचुरो चाहिँ त्यो हो। हामी चाहिँ खासमा त्यो वरिपरि हेरीफेरी पुग्नुपर्ने, तर रात परिसक्यो भन्दा नि जस आधा समय घटिसक्यो क्या। के छ घोडा साथीहरू, एकदम हामी मयुमतर्फ लाग्दैछौँ। घोडाहरू बाटोमा छन्, एकदम राम्रो छ दृश्य।
यताबाट कालो बादल तर आउँदैछ, तर त्यस्तो पक्कै पानी पर्दैन होला भन्ने हाम्रो आशा हो। यस्तो राम्रो भ्यू छ यहाँ चाहिँ, जङ्गली जनावरलाई चाहिँ एकदम दामी चरण क्षेत्र जस्तो देखिन्छ हौ एकदम।
लेकाली सिम।
वाउ, घोडा घोडा
मुखमा लाउने जिन भनेको किन होला नि त?
मै चाहिँ कति अरे पैसा? सिली पुराको कति?
हो,
के तिमीले तानेर, तिमीले तान्नु पर्दैन थियो, माफी लान्छ पड्काएर।
आलुका सिली चाहिँ कि मै चाहिँ
गयो गयो गयो, उभो उभो उभो। लेभल पाइपले नापेर हो। स्वर्ग नेपालमा छ।
कसैले कहाँ छ भनेर सम्पर्क गर्यो भने स्वर्गमा छ भनिदिनु।
अब चाहिँ बादल आउँदैछ। तिमी साँझ बिहान के के भने जस्तो भइगयो नि यहाँ। हेरौँ त अन्त न।
छैन भने अब
हजुर
यस्तो छ यस्तो छ, हेर्नुहोस् न तपाईँहरूको
हामी त बारम्बार भेट भइरहेको
सोलर प्लेट चारवटा रहेछ। यसैको आसमा हामी झर्दै हो। मोबाइल फाँक हुन आँटेको छ। पक्कै पनि आशा छ यहाँ तल चार्ज गर्नु पाइन्छ कि भन्ने पनि हो। आज फोन लागेन। यहाँ अगाडि हाम्रो एकजना मित्र जाँदै हुनुहुन्छ। यहाँ गोठहरू पनि रहेछ, त्यहीँ त्यहीँ एउटा गोठ यहाँ, त्यसै गरी माथि दुईवटा गोठ छोडेर आयौँ क्या अहिले। तर भ्यू चाहिँ यस्तो राम्रो छ नि, तपाईँहरूले हेरिरहनु भएको छ क्या, धेर भन्नै पर्दैन। हेरौँ त साथी हो, यस्तो आनन्दको यो चाहिँ टिकटकको लागि सर्ट मात्र क्या, टक्क ट्रेलको बाटो यता जाँदैछ, यता जान्छौँ। यता माथि टावर पनि रहेछ। जुम गरेर त होला नि, लु हिँड्नु, जुम गरेर त होला नि, सानो त देखिन्छ नि। ठिक छ गरौँ न, हिँडौँ न। हकलाई लामरी बाहिर। View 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 view. सानो ज्यानवालाहरू यस्तै हुन्छ अरे नि।
बनाएको रहेछ नि त, बनाएको
हजुर चिन्डो यस
गरेको रहेछ पुर्खाहरूले, जति सक्यो त्यति गऱ्यो।
पुरा भाइ हो नि, 4 वर्षकै भाइ हो मेरो।
बिग रेस्पेक्ट बुढाहरूलाई।
है।